को हो यो?
साथी हो।
साथीसँग यसरी बसिन्छ?
साथीसँग त बस्ने नि यसरी, कोसँग बस्छ? तिमी साथीसँग त्यसरी बस्दैनौ?
तिमीले त मलाई उसको बारेमा कहिले भनेको थिएनौ त।
किन भन्नु त अनि म उसको बारेमा?
मलाई नभनेपछि यस्तो लुकाई लुकाई गर्नेलाई साथी भनिँदैन।
कस्तो साथी भनिँदैन।
छविजीले मभन्दा अगाडि रजनी केसी होइन, उसलाई लिएर आउनुभयो थियो, त्यो जिन्दगी भनेर मैले भनेको क्या त्यति बेला।
कहाँ अझ त्यो के अरे कान्छीलाई त बेलुका भएपछि भोटका चाहिन्थ्यो नि एक क्वार्टर।
त्यो रेप सिन छ क्या एउटा उहाँको, अनि त्यसमा त्यो चिच्याउने ओर्ने गर्दाखेरि त्यो बाँदरलाई त्यो उहाँको त्यो केटीको आवाज हुन्छ नि, त्यो चिच्याउँदाखेरि त्यही परेछ क्या। अनि त्यो दिमागमै त्यो मेन्टली उहाँलाई एकदमै गाह्रो भयो क्या बाँदरलाई। छविजीसँग नाम जोडेर अब त्यति बेला त त्यस्तो केही थिएन नि त होइन, अब पछि पो चिनजान हुँदै गयो, क्लोज हुँदै गयौँ हामी होइन।
है बुढी पो आएछ ल।
कस्तो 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 पाराले भने क्या, केटीको आवाज सुन्ने बित्तिकै टोक्न आउनु खोज्ने कि। त्यसपछि त्यो ड्रेस लगाएर एकचोटि त्यहाँ गएर हेर्नुभयो भने म आफै सशस्त्र हो जस्तो चाहिँ फिल हुन्छ त्यो। के छ त्यो ड्रेसमा पावर थाहा भएन है। नचाहिने गसिपसँग त डर लाग्छ। म ढलेको कहाँ छु? पावरवाला हो होइन है, आँखा चेकअप गराउनुहोस् तपाईँ पहिला।
अघि वाक वाक पनि गर्दै हुनुहुन्थ्यो।
नमस्ते, अनलाइन टिभी नेपालमा तपाईँलाई स्वागत छ। म सुरक्षा र आज पनि तपाईँहरू समक्ष चलचित्र विशेष कुराकानी गर्नको लागि आएको छु। चलचित्रको मात्रै नभएर हामी विशेष कुराकानी पनि गर्नेछौँ। चलचित्र वीराङ्गनाको पोस्टर तपाईँले देखिरहनु भएको छ र वीराङ्गनामा को नायक नायिका हुनुहुन्छ भनेर तपाईँले गीत पनि हेरिसक्नु भएको छ। गीतमा नभएको नायक चाहिँ यति बेला मसँग हुनुहुन्छ, पृथ्वी एन्ड शिल्पा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you so much. अनि हजुरलाई पनि।
के छ सन्चै राम्रै हुनुहुन्छ? अहिले त एकदम गर्मी बढिरहेछ होइन?
एकदम ठिक छ, एकदमै गर्मी भइरहेछ, त्यो वेदर चेन्ज भएर अलिअलि बिरामी बिरामी पनि भइरहेछ।
ओके, वीराङ्गना चलचित्र अब रिलिज हुँदैछ, सङ रिलिज भयो, पोस्टर रिलिज भयो, कस्तो छ वीराङ्गना चाहिँ? अब
वीराङ्गना भन्ने बित्तिकै एउटा वीर महिलाको कथा हो होइन, कसैसँग नडराउने र देशप्रति नै ऊ समर्पित छ क्या, त्यो भएर चाहिँ वीराङ्गना राखेको। वीर भएको भए पुरुष भइहाल्थ्यो, वीराङ्गना भन्ने बित्तिकै महिला। हजुर, वीराङ्गना।
बिरा भयो नि त होइन? ओके, अनि पृथ्वीको कस्तो छ? सुरुमा त क्यारेक्टर वाइज नै जान्छ है,
क्यारेक्टर मेरो एकदमै स्विट छ, चक्लेट कति मिठो हुन्छ त्यही टाइपको छ।
स्विट है, चलचित्रमा स्विट छ,
एउटा राम्रो लभर बोय, एउटा प्यारो छोरा, अनि हल्का एक्सन, छोरो रिसाएपछि के हुन्छ त्यो होइन, मजाले।
एक्सनमा चाहिँ। हजुर, मङ्गलमको सफलतापछि भेट भएको छ होइन, निर्मात्री बन्नुभएको थियो मङ्गलममा, क्यारेक्टर फरक क्यारेक्टरमा देख्नु भएको थियो दर्शकले, फेरि एक्सन अवतारमा आउनु भएको छ।
हजुर हजुर हजुर।
एक्सन छोड्न नसक्ने हो शिल्पाले
छोड्न नसक्ने भन्दा पनि दर्शकहरूले नै एक्सन गरेकै मन पराइदिनु भयो होइन। त्यो कतिवटा हलमा जाँदाखेरि मङ्गलमको बेलामा पनि अनि किस्मत टूको बेलामा पनि त्यति एक्सन थिएन मेरो होइन। अनि कस्तो एक्सनै छैन तपाईँको एक्सन भनेर हेर्न आएको भन्नुभयो कतिजनाले, भनेपछि एक्सन मिस गरिराख्नु भएको रहेछ।
भनेपछि शिल्पाको एक्सन हेर्नलाई चाहिँ दर्शक हलसम्म एक्सन भए पनि हेर्नको लागि होइन, शिल्पाले एक्सन गर्छ भनेर।
आउनुहुन्छ होला। हजुर।
ओके, शिल्पाको एक्सन भन्दा कतिको खतरा छ तपाईँको एक्सन?
होइन, उसको त एक्सन खत्रै नै छ, मलाई थाहा छ। अब जति सक्दो मैले दिनुपर्ने दिएको छु। अब 29 गते थाहा हुन्छ मैले पनि कति एक्सन हान्दो रहेछु। अलरेडी मैले किस्मत टूमा एक्सन गरेको थिएँ, सबैले मन पराइदिनु भएको थियो। मङ्गलमा त एक्सन थिएन, एउटा इमोसनल एक्सन थियो। यसमा चाहिँ रियल एक्सन भनौँ न दिएका छौँ। दर्शकले चाहिँ फरक टेस्ट रुचाउन खोज्नुहुन्छ क्या, सधैँभरि एउटै होइन। जस्तो घरमा सधैँभरि दाल भात पनि मिठो हुँदैन क्या, कहिलेकाहीँ बिरयानी, यो तरकारी, मासु, पोलेको मासु, त्यो टाइप चाहिँ हामीले दिन खोजेका छौँ वीराङ्गनामा।
बिरयानी पनि खानुपर्छ। यो चलचित्रको पोस्टर रिलिज भएपछि एकदमै बाँदर अनि घोडाको हाम्रो कलाकारको भन्दा चर्चा भइरहेछ कि बढी भइरहेछ होइन,
फरक टेस्ट भने त्यही त हो नि।
डाहा लगाइरहेछ होइन?
छैन, किन डाहा लाग्नु?
हजुर, त्यस्तो डाहा चाहिँ केही भएको छैन। एकदम हुन्छ नि त, एकदम चर्चा यो बाँदर शिल्पासँग एक्सन गर्दै भनेर न्युजहरूमा पनि त्यो आइरहेछ। कतिको सहज भयो घोडा बाँदर जनावरसँग काम गर्नको लागि?
घोडासँग चाहिँ सजिलो भयो। अब सुरुमै ट्रेनिङ लिएर अनि गरेको मैले होइन।
घोडा चढ्नु भएको थियो पहिला?
2 महिना गऱ्यो होइन।
2 महिना ट्रेनिङ लिएँ। सुरुमा चाहिँ लडेँ पनि दुईचोटि होइन, त्यसपछि चाहिँ ठिक छ, अहिले डर लाग्दैन घोडासँग चाहिँ, नत्र सुरुमा त कत्रो यसमाथि चढ्नुपर्ने जस्तो लागेको थियो होइन। दुईचोटि लडेपछि त झन् मेरो सातो नै गयो।
सुटिङमा चाहिँ अब त्यो ट्रेनिङको कारणले गर्दाखेरि सजिलो भयो होइन। अनि बाँदरको कुरा गर्नुपर्दा चाहिँ वृन्दावनमा मैले बाँदरसँग काम गरिसकेको हो होइन। त्यति बेला चाहिँ सजिलै थियो, एकदम मिल्ने थियो होइन। अनि यसमा पनि एकदमै होइन, अर्को थियो।
यही बाँदरसँग काम गर्नुभयो?
अर्कै हो यो त, नेपालकै बाँदर हो,
अनि
त्यो विदेशी थियो,
विदेशी बाँदर होला है, इन्डियाबाट लिएर आएको थियो।
त्यो चाहिँ इन्डियाबाट लिएर आएको थियो। अनि यसमा चाहिँ सुरुमा चाहिँ कान्छी है उसको नाम चाहिँ, कान्छी यता आऊ, कान्छी
कान्छी लेडिज परेछ
लेडिज
यता आऊ दाउ आऊ भन्दाखेरि आउने, काखमा सुत्ने होइन, अनि यहाँ चलाइदिए भन्ने, यसो यसो गर्ने त्यस्तो थियो सुरुमा। अनि बिचमा चाहिँ एकजना लेडिज क्यारेक्टर अन्सु थापा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ त्यो रेप सिन छ क्या एउटा उहाँको।
अन्सु थापा
अनि त्यसमा त्यो चिच्याउने ओर्ने गर्दाखेरि त्यो बाँदरलाई त्यो उहाँको त्यो केटीको आवाज हुन्छ नि त्यो चिच्याउँदाखेरि त्यही परेछ क्या। अनि त्यो दिमागमै त्यो मेन्टली उहाँलाई एकदमै गाह्रो भयो क्या बाँदरलाई, कान्छीलाई।
कान्छीलाई
अनि केटीको आवाज सुन्ने बित्तिकै टोक्न आउनु खोज्ने कि त्यसपछि।
कान्छीलाई।
अनि बडी डबल पनि युज गर्नु पर्यो बाँदरको बेलामा चाहिँ।
ओके, अनि कतिको जनावरहरू मनपर्छ होइन? मलाई त अनेस्टली भन्नुपर्दा जनावर त्यति मन पर्दैन होइन, कतिको मनपर्छ हजुरलाई?
मलाई चाहिँ मनपर्छ। मसँग कुकुर पनि थियो, आफूले नभ्याएर मैले अरूलाई दिएँ, नत्र मेरो घरमा सुगा छ, माछा छ, कछुवा छ, सब थोक छ।
जनावरमा चाहिँ के त्यस्तो के प्रेम हुन्छ, के लाग्छ तपाईँलाई?
यस्तो जनावरलाई कुनै आश हुँदैन, कुनै लोभ हुँदैन, त्यही भएर पनि माया गर्नुपर्छ।
बाँदरसँग आँखा, त्यो हाम्रो कान्छीसँग चाहिँ आँखा जुधेको
कान्छीसँग मेरो आँखै जुँदैन, भेटै भएन यसमा, बुझ्नु तपाईँ।
भेटै भएन।
भन्नाले स्टोरीमा चाहिँ भेट हुँदैन।
हजुर, सुटिङको दौरानमा भेट भएको थियो होला?
सुटिङको दौरानमा मेरो छेउमा आउँदैन थियो,
आउँदैन थियो, एकचोटि पनि भेट्न पाउनु आँखा जुधाउनु।
आइहाल्यो भने नि यहाँ चढ्ने, अनि उसको बाँदरको त कामै हो, कान्छीको त कामै, माथि चढेपछि कपाल तान्न थाल्ने,
कस्तो मजाले मसाज गर्थ्यो तर साँच्चै।
म चाहिँ यस्तो कपाल तान्थेँ, यसो गर्थेँ यसो गर्थेँ, त्यो प्रायः त्यही बाँदरको जसले बाँदर लिएर आएको थियो उहीसँग हुन्थ्यो प्रायः।
हजुर, यहाँ तपाईँको छोरा पनि देख्दै हुनुहुन्थ्यो होइन, शिल्पा, शिल्पाको छोरा, शिल्पाको छोरा कुरा भइरहेको थियो नि त अघि, कहाँबाट एक्कासी शिल्पाको छोरा आयो भन्ने यो कुरा पनि निस्क्यो। सो वीराङ्गनामा अब एउटा सङ त रिलिज भइसकेको छ, ट्रेलर अब रिलिजको दौरानमा छ।
ट्रेलर सायद कमिङ 3-4 गते रिलिज हुन्छ यो असारको
हजुर, जस्तो मङ्गलममा अब चर्चाको यो हाम्रो पब्लिसिटीको लागि चाहिँ गीत सङ्गीतले एकदम सहयोग गर्छ भन्छ होइन, यसमा चाहिँ के छ गीत सङ्गीत? जस्तो मङ्गलममा पर्ख पर्ख मायालुले एकदमै राम्रो हाइप पायो होइन, त्यसले गर्दाखेरि पनि चलचित्र हेर्न जानुपर्छ है भन्ने पनि दर्शक हुनुहुन्थ्यो होला, चलचित्रको गीत राम्रो भएर हेर्न आउने दर्शक पनि हुनुहुन्छ होला कति, यसमा छ छैन के छ गीत?
अब यस्तो भयो कि अब पर्ख पर्ख भनेर लोक प्याटर्नको गीत त्यति बेला एकदमै हिट होइन। अनि सबैले अब त्यो कुटुमा कुटुदेखि लिएर त्यो त्यस्तै त्यस्तै प्याटर्नको गीतहरू एकदमै चलेको भएर पनि ठ्याक्कै दिमागमा पक्रिहाल्यो क्या सबैजनाको होइन। अब यसमा पनि गीत सङ्गीत त राम्रै छ, अब उसको आउन बाँकी नै छ होइन, उसको पनि अब डान्सिङ बिटवाला गीत छ।
26 गते आउँदैछ।
गीतले भन्दा पनि ट्रेलरले चाहिँ बढी आकर्षित गर्छ कि यसमा चाहिँ।
ओके, गीतले भन्दा ट्रेलरले तानेर चाहिँ दर्शक आउनुहुन्छ जस्तो लाग्छ।
हजुर, अहिले चाहिँ अब लोक प्याटर्नको बढी चल्ने भएको कारणले गर्दा यसमा लोक प्याटर्नको छैन नि त, त्यो भएर चाहिँ ट्रेलरले बढी नै आकर्षक।
हजुर, त्यो सशक्त प्रहरीको उसमा चाहिँ डान्स गर्नुभएको छ अनुपजी र हजुरले,
त्यसको रेस्पोन्स पनि एकदम राम्रो आएको छ नि, एकदम भ्युवर्स पनि राम्रो गइरहेछ, अनि जुन कमेन्ट छ नि एकदमै राम्रो आएको छ।
त्यसको पनि राम्रो आएको
किनभने अहिलेसम्म त्यो फुल ड्रेसअपमा गाना थिएन नि त, फर्स्ट टाइम होला सायद।
त्यसको पनि रिजन छ क्या, त्यसमा पनि रिजन छ।
के छ रिजन भने
के थियो भने अब त्यो तिनवटा ऊ हुन्छ नि त होइन, अनि त्यसमा चाहिँ तिनवटा ड्रेस चेन्ज गर्नुपर्ने, हामीले ड्रेस पनि बनाएर रेडी गऱ्यौँ होइन। अनि एउटा चाहिँ सशस्त्रको ड्रेस लगाउने सुरुकोमा चाहिँ के भन्छ अन्तरा कि मुखडा भन्छ है सुरुकोलाई, मुखडामा चाहिँ के अरे सशस्त्रको ड्रेस लगाउने, अनि अर्कोमा चाहिँ अन्तरामा चाहिँ दुईवटा अन्तरामा चाहिँ अर्को अर्को ड्रेसहरू चेन्ज गर्ने भनेको थियो हामीले। तर त्यहाँ क्याम्पभित्र गइसकेपछि अर्को आउट ड्रेस लगाउनै नपाइने रहेछ।
त्यसैमा गर्नुपर्ने क्या,
अनि रियल पुलिसहरू दिन्छौँ,
भित्र क्याम्पमै गएर गर्नुभएको
क्याम्पमै गरे भित्रै।
रियल पुलिस दिने, रियल गन दिने, सबै तपाईँहरूलाई चाहिने प्रोपर्टी जति सबै हामी रियलै दिन्छौँ, तर ड्रेस चाहिँ बाहिरको लाउनु पाइँदैन। त्यो भएपछि त्यो ड्रेस थन्क्यो, त्यो कारण हो है एउटै ड्रेसमा हुने चाहिँ।
मलाई चाहिँ थाहा थिएन त्यो, मलाई तर राम्रो, एकदमै राम्रो भएको छ।
ठिक छ, सबैले तारिफ गर्नुभएको थियो
जुन त्यहाँ के अरे सशस्त्र बल प्रहरी जुन हाम्रो दाईहरू हुनुहुन्छ, एकदमै हेल्प गर्नुभएको थियो गाना गर्न एकदमै।
एकदमै एकदमै। त्यसमा चाहिँ है thank you so मच उहाँहरू सबैजनालाई एकदमै सहयोग गर्नुभयो साँच्चै।
जस्तो त्यहाँको
उहाँहरूको कारणले गर्दाखेरि पनि अब कतिवटा कम्प्लेन आइरहेको हुन्छ नि होइन, अब ड्रेसमा फुली मिलेन, बेल्ट मिलेन, कता कता के नेम प्लेट कतातिर राख्नुपर्ने त्यो पनि साइड हुँदो रहेछ होइन।
स्ट्रिक्ट हुन्छ फेरि है।
त्यसको लागि चाहिँ एकदमै सहयोग गर्नु, भोलि चाहिँ त्यसमा कम्प्लेन आउँदैन।
हजुर।
कलाकारदेखि लिएर हरेक चिज कसरी हिँड्ने, कसरी गर्ने, के गर्ने, अझ उहाँहरूले त जुन सशस्त्र प्रहरीको कलाकारहरू हुन्छ नि सबैलाई युज गर्न दिनुभयो क्या गानामा।
कसरी हिँड्ने बोल्ने है,
ए ओके, जस्तो यहाँ ढुङ्गा मुढा यो बन्दुक पड्काएको पनि देखिएको छ, तपाईँले बन्दुक पनि पड्काउनु भएको छ?
रियल त पड्काइएन, डुप्लिकेट चाहिँ धेरै पड्काइयो।
रियल छुनु भयो कि भएन?
रियल त पाइयो हामीले, एकदमै भारी होइन, उहाँहरूले ल्याएर यहाँ राखिदिनु भयो, यस्तो भएको थियो मेरो हात, एकदम भारी हुँदो रहेछ, यत्रो सानो
हजुर, पाउनु भयो। एकदम भारी रहेछ।
सुटिङमा युज हुने त हल्का हुन्छ नि त,
गन पनि के।
हजुर, सुटिङमा
अनि त्यो त
सुटिङमा त सुटिङमा क्याम्पभित्रको चाहिँ रियलै हो, क्याम्प बाहिरको चाहिँ हामीले डुप्लिकेट युज गरेको थियौँ होइन, क्याम्पभित्र चाहिँ हामीले रियलै पाएको थियौँ।
रियल युज गर्नुभएको छ त्यसो भए क्याम्प। अनि त्यो कस्तो हुँदो रहेछ त्यो समात्दाखेरि चाहिँ फिलिङ आएको थियो म सशक्त प्रहरी अब बन्छु,
त्यो समात्नुभन्दा अगाडि नि त ड्रेस लगाउँदै फेरि त्यो कस्तो के पावर हुन्छ थाहा छैन होइन, हजुरले पनि एकचोटि लगाएर हेर्नु होइन। त्यो कुनै दिन त्यो क्याम्पभित्र जाने अवसर पाउनुभयो भने चाहिँ त्यो ड्रेस लगाएर एकचोटि त्यहाँ गएर हेर्नुभयो भने म आफै सशस्त्र हो जस्तो चाहिँ फिल हुन्छ। त्यो के छ त्यो ड्रेसमा पावर थाहा भएन है, तर आफै यस्तो तन्केर बस्ने ओर्ने, अहिले त यसरी बसिरहेको छु नि म गलेर होइन, सबैजना यस्तो हो नि, अब अर्कै हुन्छ साँच्चै भनेको।
त्यतिखेर अर्कै एनर्जी।
किनभने देशको लागि लड्ने मान्छे कहाँ ए हुन्छ त, अरे हुन्छ नि त।
अनि मैले जुन बन्दुक हातमा परे चाहिँ मैले फिल गरेँ क्या, ओहो कति हार्डवर्क गर्नुपर्ने रहेछ होइन, कति ट्रेनिङ लिएर आउनुभएको रहेछ। मलाई त्यो हातमा यसरी समात्न गाह्रो भइरहेछ, उहाँ उठाएर पड्काउनुहुन्छ नि त होइन, त्यो भएर चाहिँ ल खत्रै हुनुहुँदो रहेछ सबैजना जस्तो लाग्यो क्या मलाई त्यतिखेर चाहिँ। केटी मान्छेलाई चाहिँ हो, मैले पनि सुनेको छु होइन, केटी मान्छे अब ए पुलिसमा जाने, सशस्त्रमा जाने, किन त्यस्तो भनेको जस्तो लाग्छ क्या।
सबैको
उहाँहरूले नै हाम्रो सुरक्षा गरिराख्नु भएको हुन्छ होइन। अब जहाँ जाँदा पनि ढुङ्गा मुढा भयो केही भयो भने सहयोग गर्ने त उहाँहरूले हो नि हामीलाई त होइन। त्यहाँ गएपछि उहाँहरूको पीडा देखेँ क्या मैले, यस्तो नमिठो हुँदो रहेछ क्या। अब त्यो चाडपर्व हामी त अब छुट्टी लिएर हिँड्न पाउँछौँ नि, उहाँहरू त कहीँ जान पाउनुहुन्न क्या। त्यत्तिकै दिनदिनै ट्रेनिङ गर्नुपर्ने, 4 बजी उठेर ट्रेनिङ गर्नुपर्ने, ढुङ्गा सुङ्गा बोकेर दौडाइरहेको हुन्छ है सबैजनालाई। त्यो देख्दा चाहिँ साँच्चै नै एकदमै टफ लाइफ हो उहाँहरूको, कसैले पनि त्यसमा कमेन्ट नगरे हुन्छ क्या। जो जान्छ नि त्यहाँ, जो गएर देख्छ नि त्यसले मात्रै बुझ्छ।
ओके, अनि पृथ्वीजीलाई चाहिँ शिल्पासँग कति काम गर्न सहज भएको हो कि होइन, के भएको? शिल्पैलाई नछोड्ने हो पृथ्वीले अब?
होइन, त्यस्तो होइन। अब त्यो कुरा चाहिँ हाम्रो डाइरेक्टर साहब, प्रड्युसर साहबलाई सोध्नुपर्छ होइन। अब जोडी सुहाएर हुनसक्छ या उहाँहरूले चाहिँ म फिट हुन्छु भनेर चाहिँ लिनुभएको होला लाग्छ। Just thank you so much होइन, 3 चोटि काम गर्न पाएँ, ह्याट्रिकै भनौँ न।
ह्याट्रिक। अब पृथ्वीले हान्दैछन् अब ह्याट्रिकै शिल्पासँग
अब होइन अब आउने दिनमा नि शिल्पासँगै काम गर्ने हो,
आगामी फिल्म।
मिलेसम्म भन न।
मिलेसम्म शिल्पासँगै गर्ने होइन। यस्तो हो, सजिलो छ काम गर्न। हामी अलरेडी दुईवटा गरिसकेका थियौँ, मङ्गलम र किस्मत 2 होइन। अनि पछि यो आएपछि झन् शिल्पा छ, शिल्पा पनि हो भनेपछि ओहो ल गर्ने भने। अरू पनि आयो, मैले गरिनँ त्यो टाइममा मुभी होइन, किनभने ब्याक टु ब्याक पनि राम्रो हुँदैन के।
ए शिल्पासँग चाहिँ काम गर्न चाहिँ के कुराले सहज लाग्छ तपाईँलाई विशेष?
एकदम मिलनसार छ, काम गर्न सजिलो छ। जस्तो मैले नबुझेको ठाउँमा उसले बुझाउँछ, त्यही नै हो, मिलनसार छ।
पृथ्वीजीसँग पनि त तपाईँ परिरहनु भएको छ काम गर्नलाई होइन, के चाहिँ छ उहाँसँग?
एकदमै मिल्न सक्ने क्यापेसिटी चाहिँ छ होइन, सबैजनासँग मिल्छ क्या सबैलाई। अब
कि रिफर नै गर्नुहुन्छ अब शिल्पाजीले पृथ्वी?
त्यो त अब मलाई नै कसले राख्छ राख्दैन त्यो टुङ्गो हुँदैन होइन।
होइन, अनि पृथ्वी यो रोलमा सुट हुन्छ भनेर त अब साथीभाइ हामीले पनि त भनिरहेको हुन्छ नि कुनै ठाउँमा, यो मिडियामा यो मेरो साथी बस्दा ठिक हुन्छ भनेर हामीले पनि त रिफर गरेर हुन्छ नि त्यो त।
हाम्रो चाहिँ कस्तो हुन्छ भने सानो सानो कुराहरूमा गसिप बनिरहेको हुन्छ होइन, त्यो भएर पनि यो कलाकार फिट हुन्छ यो कलाकार फिट हुँदैन भनेर चाहिँ त्यो हामीले भन्नु मिल्दैन क्या। अब भित्रैबाट कुनै चटपटा रोल यस्तो उस्तो भयो भने पृथ्वी सुट हुन्छ होइन, त्यो हामीलाई भित्र थाहा हुन्छ क्या होइन, यसमा पृथ्वी भयो भने चाहिँ यसले राम्रो गर्थ्यो होला नि भनेर त्यो भित्रभित्र मनमनै मात्रै सोच्ने हो, हामीले भन्न सकिँदैन त्यो चाहिँ।
सजेसन दिन त सकिन्छ नि त, त्यस्तो चाहिँ अब छैन।
नभन्ने पनि त्यसरी धेरै गसिपहरू भइसक्यो, अब नगर्ने।
गसिपसँग डराएको त्यसमा शिल्पा?
किन अब डाइरेक्टरले नै अब उहाँहरूले माग्नु भयो भने त राम्रो हो नि त होइन।
होइन, ए
होइन, यो पृथ्वीजीको कुरा नभएर गसिपसँग चाहिँ डर लाग्छ शिल्पा?
कलाकारले कलाकारको
त्यसो भए
नचाहिने गसिपसँग त डर लाग्छ।
अहिलेसम्म कस्तो खालको गसिपले एकदमै गाह्रो पुर्याएको छ?
सुरुमै अब फर्स्ट टाइम मैले मुभी गर्दाखेरि लज्जा गर्दाखेरि अब छविजीसँग नाम जोडेर अब त्यति बेला त त्यस्तो केही थिएन नि त होइन। अब पछि पो चिनजान हुँदै गयो, क्लोज हुँदै गयौँ हामी होइन। त्यति बेला केही पनि थिएन, अब एउटा प्रड्युसर एउटा हिरोइन त्यति बोलचाल पनि हुँदैन थियो होइन। त्यति बेला अब कस्तो कस्तो के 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 न्युजहरू निकालिदिनु भयो होइन। मलाई त फिल्म इन्डस्ट्रीमा काम गर्नु पर्दैन, अब छोड्दे छोड्दे मलाई त घरबाट सिधै।
अब जान्छु।
अनि सबै छविजीले मभन्दा अगाडि रजनी केसी होइन उसलाई लिएर आउनुभएको थियो। त्यो बेलामा पनि एकदमै त्यस्तै गसिपहरू बढी भएको थियो क्या। अनि सबै न्युजहरू खोलेर देखाइदिएँ मैले मम्मीलाई, मम्मी यस्तो हुँदो रहेछ, पछि क्लियर गरिहाल्नुहुन्छ उहाँले भनेपछि अनि बल्ल चुप लागिसक्यो।
अहिले चाहिँ त्यस्तो कुनै पनि स्क्यान्डल मचिँदैन,
अहिले चाहिँ त्यो मचिए पनि अब मतलब हुँदैन क्या, यस्तै रहेछ भन्ने बानी परिसक्यो।
मतलब हुँदैन। हजुर, अहिले चाहिँ नेपालकै बाँदर अनि यो घोडा पनि कान्छी, सरी कान्छीले फेरि मलाई अब त्यो कुनै दिन अब भेट भयो भने फेरि मलाई त्यस्तो भनेको थियो भनेर गाली गर्न सक्छ।
के अरे धेर कान्छी भने श्वेतादिले मार।
ओके, कान्छी र यो घोडाको पनि केही नाम छ?
घोडाको अर्जुन, अर्जुन हो क्या?
कान्छी, कान्छी र अर्जुनमाथि एकदमै लगानी गर्नुभएको छ भन्ने मैले सुनेको छु होइन?
अर्जुन हो,
पैसा लगानी धेरै गर्नुभएको छ अरे निर्माताले।
होइन, यस्तो हो, ए
मैले पनि त्यस्तै सुनेको थिएँ।
उहाँले पनि सुन्नुभएको
अवश्य के अरे लगानी त गरिहाल्नुहुन्छ। त्यत्रो एक महिना अगाडिदेखि गएर उहाँ भेटेर, मान्छे भेटेर ल्याएर यहाँ ल्याएर खुवाएर होटलमा राखेर त्यो लगानी होइन र?
तर एउटा कुरा म भन्छु है, हामीलाई भन्दा पनि भिआइपी ट्रिटमेन्ट थियो क्या बाँदरलाई चाहिँ। साँच्चै भन्नुपर्दा अब बाँदरको त्यो उसलाई होइन, त्यो मालिक हुन्छ नि, उसले ट्रेनर भनौँ न, उहाँलाई छुट्टै रुम, बाँदरलाई छुट्टै रुम, ओहो को जिन्दगी भनेर मैले भनेको क्या त्यति बेला।
बाँदरलाई पनि छुट्टै
कहाँ अझ के अरे कान्छीलाई त बेलुका भएपछि भोटका चाहिन्थ्यो नि एक क्वार्टर।
रियली?
मैले चाहिँ सुने होइन, देखेको चाहिँ छुइनँ।
भोटका र स्प्राइट टन्न दिने कान्छी नि सुत्दिने।
मैले चाहिँ त्यत्तिकै जिस्क्या होला,
बाँदरले पनि खाँदो रहेछ ड्रिङ्क।
अँ खान्छ।
मैले चाहिँ जिस्केको होला भन्ने भनिरहेको थिएँ, तर होइन रहेछ, साँच्चै खाँदो रहेछ।
यो अनौठो नै भयो होइन। सो वीराङ्गनाभन्दा थोरै बाहिर गएर एउटा सिचुएसन अब हाम्रो दर्शकको लागि थोरै एन्टरटेनमेन्ट पनि थोरै गरौँ होइन। जस्तो एउटा सिचुएसन दिन्छु म होइन, तपाईँहरू दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ होइन, तर उहाँ चाहिँ अर्कै केटीलाई लिएर बाहिर निस्किनु भएको छ होइन, तर तपाईँ फलो गर्दै जानुभयो, उहाँलाई चाहिँ केटीसँग भेट्नुभयो, गाली गर्नु पऱ्यो, कसरी गर्नुहुन्छ?
मैले गाली गर्नु
थर्काउनु पऱ्यो कि एकदम केटीसँग एकदम रङ्गे हात तपाईँले पक्रिनु भयो, डेटिङ बसिरहनु भएको छ पछाडिबाट केटीलाई समात्दै।
अच्छा हट को होइ बुढी पो आएछ ल।
ढुक्क कस्तो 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 पाराले भने क्या,
ल रि गर्ने रिटेक ल।
ओके, रिटेक रिटेक।
हट बुढी पो आएछ त
कस्तो को हो यो?
साथी हो,
साथीसँग यसरी बसिन्छ?
साथीसँग त बस्ने नि यसरी, कोसँग बस्छ? तिमी साथीसँग त्यसरी बस्दैनौ?
तिमीले त मलाई उसको बारेमा कहिले भनेको थिएनौ त।
किन भन्नु त अनि म उसको बारेमा?
मलाई नभनेपछि यस्तो लुकाई लुकाई गर्नेलाई साथी भनिँदैन।
कस्तो साथी भनिँदैन। अनि के
घरमा आयो भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु अब म।
अनि साथी नभने म के अरे साथी नभनेर कान्छी बुढी भन्नु त?
मैले सकिनँ धेरै। कोरु सक्यो,
ए सिधै
सकिनँ क्या मैले त।
कान्छी बुढी ल्याउने सोच पनि गरिसकेको रहेछ उसले होइन।
है तिमी दुइटा बिहे गर्ने विचारमा छौ?
दुईटा, कस्तो दुईटा कुराहरू छ यार। नेपालमा छोरा मान्छे भन्दा छोरी मान्छेको जनसङ्ख्या बढी छ।
त्यही भएर
त्यसो भए छोरी मान्छेलाई धेरै हाउस पनि पुऱ्याइदिनलाई
अँ
पृथ्वीले दान गर्दै हुनुहुन्छ, आफूलाई बलिदान गर्दै हुनुहुन्छ।
भ्याकेन्सी
खुल्ला छ।
ओके, अब चाहिँ हामी एउटा अर्को सेगमेन्ट गर्छौँ। तपाईँले शिल्पालाई तिनवटा क्वेसन गर्नुहुन्छ, शिल्पाले फेरि पृथ्वीलाई तिनवटा क्वेसन गर्नुहुन्छ। के क्वेसन गर्नुहुन्छ त? पृथ्वीबाट बुम लेख्दा हुन्छ प्रश्न सोध्नुहोस्, अब सोध्नुहोस्।
तिनवटा क्वेसन।
शिल्पाजी के छ हालखबर?
एकदम ठिक छ।
कडा कडा क्वेसन हान्नु पऱ्यो
त्यो एउटा क्वेसन भयो, एउटा क्वेसन भयो है, दुईवटा बाँकी छ।
कडा कडा। ओके,
यही मौका।
तपाईँ अघि थियो किन रिङ्गटा लाएर ढल्नुमा?
म ढलेको कहाँ छु? पाउरवाला हो? होइन है, आँखा चेकअप गराउनुहोस् तपाईँ पहिला।
अघि वाक वाक पनि गर्दै हुनुहुन्थ्यो।
हावा साथीहरू जिस्कायो भने तिमी पनि जिस्काउने अब।
तिनवटा भइसक्यो ल।
उहाँको अघिको कारण होइन, शिल्पाले सोध्नुपर्ने अब कडा कडा क्वेसन।
होइन साँच्चै अनेस्टली त्यस्तो चाहिँ भएको थिएन।
अब चाहिँ अलिक धेरै राख्नु पर्दो रहेछ, 5वटा।
तपाईँ यसपछि कुन मुभी गर्दै हुनुहुन्छ? कुन मुभी आउँदैछ?
मैले यो पछि मुभी अलरेडी डन गरिसकेँ, डोली त्यो आउँदैछ।
अब तपाईँको सिङ्गल हिरो भएको चाहिँ हामीले कहिले हेर्न पाउँछौँ? जहिले पनि अब दुईवटा हिरो होइन, एउटा मुभीमा दुईवटा हिरो मात्रै हुन्छ नि त। सुरुदेखि अन्तिमसम्म अहिलेसम्म दुईवटा दुईवटा भइरहेछ। अब सिङ्गल चाहिँ कहिले?
सिङ्गल आउँदैछ त डोली।
सिङ्गलै हो, अरू कोही छैन?
छैन, अरू छन् तर मेन चाहिँ म हुँ सिङ्गल।
बधाई छ त्यसो भए। अब अर्को चाहिँ मलाई आएन, के भन्ने होला?
सोध्नु न एउटा कडा क्वेसन तपाईँलाई मनमा लागिरहेको, अहिले आन्सर नदिएर हुन्छ?
छैन, राम्रो गर्दै जानु त्यति हो।
त्यो क्वेसन होइन, मान्दिनँ म।
हो, thank you भन न, शुभकामना।
शुभकामना, शुभकामना।
हजुरलाई पनि धेरै धेरै शुभकामना।
होइन,
ओके, यहाँ हाइटको कुरा आउँछ अनुपजीलाई देखेपछि होइन, केकीले पनि भन्नुभएको थियो होइन, यो कुरा चाहिँ एकदमै गाह्रो हुन्छ उहाँसँग हाइट मिलाउन। शिल्पालाई चाहिँ कतिको गाह्रो भयो?
म त अनुपजीको सिन अब सँगै हामी दुईजनाको छ भने होइन, म त्यो पाटला कहाँ छ, मेरो 4 इन्चीको पाटला हुन्थ्यो होइन, त्यो क्यामराम्यान दाइहरूले राख्नुहुन्छ नि त्यो आफू बस्नुको लागि, अनि त्यो कहाँ छ भनेर त्यो हेरिरहेको हुन्थेँ कि म होइन, त्यो सिनमा ध्यान कम, त्यो पाटला चाहिँ कसले कता लग्यो, त्यसमा उभिनु पर्ने हुन्थ्यो नि त म होइन। हाइट मिलाउन त गाह्रो हुन्छ नि त, यसरी हेर्नुपर्छ होइन, त्यो भएर चाहिँ गाह्रो चाहिँ एकदमै गाह्रो भयो साँच्चै हाइट मिलाउनु।
रोमान्स भयो, रोमान्स छ होला सायद अनुपजीसँग, सङ रिलिज भएपछि त्यो हामीले फिल गर्न सक्छौँ होइन, रोमान्स गर्नु पनि गाह्रो भयो होला नि त, एउटा यस्तो एउटा यस्तो
होइन, सिनमा गाह्रो भएन, गीतमा चाहिँ देखिन्छ त्यो। अब सबैको ग्रुपमा अब लङ सर्टहरू बढी भएको कारणले गर्दाखेरि अब त्यो पाटलामा उभिँदा ओर्दा हिल लगाउँदा पनि देखिने भयो नि त, अनि हिलहरू हामीले युज गर्नु पाएनौँ त्यति बेला गीतको बेलामा।
त्यस्तो जुत्ता लगाउनु पऱ्यो त्यसले गर्दा।
अनि त्यो गीतमा चाहिँ प्रष्टै छुटेको छ क्या हाइट होइन, सिनको बेलामा चाहिँ राम्रो देखिएको छ, सजिलो पनि भयो उहाँसँग एकदमै काम गर्नु सजिलो।
ओके, अब हामी अन्त्यमा छौँ, एक्सक्लुसिभ होइन, उहाँले डोलीमा म अब सिङ्गल हिरोको रूपमा आउँदैछु भन्नुभएको छ, उहाँलाई एकदम सफलताको शुभकामना छ फिल्मको होइन, त्यस बेला पनि हाम्रो भेट पक्कै हुनेछ। दर्शकलाई के छ तपाईँको अहिले चाहिँ भन्नुपर्ने?
अब दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने जसरी मेरो दुईवटा मुभीलाई माया गरिदिनु भयो त्यसरी नै यो मुभीलाई पनि माया गरिदिनु। एकदम राम्रो बनेको छ, शिल्पा ओरिएन्टेड नारी ओरिएन्टेड मुभी होइन। यसमा अब एउटा कमर्सियल मुभी, तपाईँहरूलाई बोर लाग्दैन, एउटा राम्रो मुभी बनाएको छ। एउटा वीरङ्गना भन्ने बित्तिकै एउटा निडर महिला जो देशको लागि लड्छ अन्तिम सास रहन्जेलसम्म, त्यसको बारेमा त्यो स्टोरी छ। र हामीले एकदमै टिम सास त रहन्छ, एकदमै हार्डवर्क काम गरेको छ हाम्रो टिमले।
सास त रहन्छ नि अन्तिमसम्म।
र एकदम आइदिनु होला, जस राम्रो नराम्रो भए पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला।
Thank you.
मेरो चाहिँ अलिकति इन्ट्रेस्टिङ चाहिँ अब सशस्त्र प्रहरीको प्रोफेसनल र पर्सनल लाइफ दुइटै हेर्न पाउनुहुनेछ हजुरहरूले होइन। अनि धेरै समयदेखि मेरो एक्सन कुरिराख्नु भएको छ भने हजुरहरूले चाहिँ यो चाहिँ नछुटाउनुहोस्। असार 29 गते डेट याद गर्नुहोस् अनि मुभी हेर्न जानु। सुरुदेखि अन्तिमसम्म बोर हुने ठाउँ चाहिँ छैन।
चलचित्र सफलताको शुभकामना छ।
Thank you, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।